Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरुको बीचमा प्रश्न उत्तरलाई लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु सम्राट घलेज्यूको। मलाई सुगर प्रेसर दम छ, घाँटीमा समस्या छ, मसँग सबै छ रोगहरू, कसरी के खाने भनेर, के खाने के लगाउने भन्नुभएको छ। अब सबै रोग छ, प्रेसर सुगर दम भन्नुभएको छ। यो तिनटैलाई काम गर्नुको लागि एक त तपाईँले नोनी प्रयोग गर्नु, नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका दुई पटक, बिहान दिउँसो बेलुका तीन पटक प्रयोग गर्नु। फेरि फ्ल्याक्स ओइल प्रयोग गर्नु, फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका तीन पटक। अर्को चौथो तपाईँले निम पनि प्रयोग गर्न सक्नुहुन्छ। यो दुईटै कमन समस्याहरूको लागि खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। अनि घाँटीमा समस्या छ भन्नुभएको छ, त्यसको लागि curcumin plus, CURCU, curcumin plus पनि यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि एक एक क्याप्सुल तपाईँले कुर्कुमिन प्लसको प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्णको बारेमा जान्नको लागि युट्युबमा गएर भेस्टी विजयपथ अनि यो प्रोडक्ट्सको नाम तपाईँले टाइप गर्नुभयो भने नेपाली भाषामा यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा जानकारी पाउनुहुनेछ। त्यस्तै सुशीला राईज्यूको क्वेसन छ, नमस्कार सर, सुगर फास्टिङमा नर्मल छ, खाना खाएपछि बढेको छ। अब यसको लागि तपाईँले सायद प्रेसर छैन भने तपाईँले नोनी लिनु अनि निम लिनु र स्पिरुलिना, SPIRILUNA spirulina, त यो तीन प्रोडक्ट्स लिनुभयो भने पनि अहिले बेटर नै हुन्छ, राम्रो हुन्छ। त यसलाई लिनु। अझ अलिकति अझै पनि राम्रोसँग कन्ट्रोल गर्न चाहनुहुन्छ भने कोलेस्ट्रम पनि प्रयोग गर्नमा प्लस गर्दाखेरिमा राम्रो हुन्छ। स्पिरुलिना कोलेस्ट्रम यो दुईटैलाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। इन्द्रा राईजीको क्वेसन छ, खासमा खुट्टा दुखाइमा कुन सप्लिमेन्ट खाँदा राम्रो हुन्छ? अब खुट्टा दुखाइ भनेपछि अब खुट्टा तपाईँको कसरी के दुख्या हो, भित्र हड्डीमा प्रब्लम हो कि घुँडामा प्रब्लम हो कि मसल्समा दुख्या हो कि पिँडोला दुख्या हो कि, अलिकति यो तपाईँले खुलाउनु भएन, यसलाई खुलाउनु भयो भने बेटर हुन्छ। मतलब खुट्टा त दुख्या छ तर कहाँ दुख्या, पैताला दुख्या हो कि पोल्नी हो कि के समस्या, त्यो स्पष्ट भन्नुभएको छैन। त एनिवे जे भए पनि उमेर पनि खुलाउनु भएको छैन, जे भए पनि तपाईँले एक त नोनीलाई प्रयोग गरेर हेर्नु। अर्को तपाईँले किनकि नसाहरूकोमा पर्टिकुलर कुनै खुट्टाहरूको पर्टिकुलर अर्गान्समा रगतको फ्लो प्रपरली नभएको कारणले पनि यस्तो प्रकारका समस्याहरू भएको हुनसक्छ। यदि यस्तो हो भने तपाईँले फ्ल्याक्स ओइलले पनि बिहान दिउँसो बेलुका तीन पटक तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। अनि हड्डीमा, खुट्टाको हड्डीमा केही समस्याहरू छ भने तपाईँले क्याल्सियम प्रयोग गर्नु, बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यदि घुँडामा समस्या हो, जोइन्ट्समा समस्या हो भने त फेरि ग्लुकोसामाइन, ग्लुको SAMINE ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। बिहान बेलुका एक एक ट्याब्लेट चाहिँ यसलाई प्रयोग गर्नुहोला। विजयजीको क्वेसन छ, 20 वर्षको महिलालाई पाइल्सको समस्या छ, समय समयमा रगत आउँछ, रगत देखा पर्छ र दुई पटक टोयलेट बस्दा धेरै गाह्रो भएको थियो। म मासु सानो बाहिर आएको थियो, कुन सप्लिमेन्ट दिने? 45 दिनको बाबु पनि छ भने अब बच्चा सानो छ भनेपछि अहिले त्यति धेरै सप्लिमेन्ट्सहरू दिन मिल्दैन। सो तपाईँले अब यदि त्यस्तो केही समस्या भएन, अब दिसा पिसाब लाग्यो, दिसा लाग्यो आदि आदि भने फेरि बच्चालाई दुधहरू कम पर्न सक्छ, खानपानमा गडबडी हुनसक्छ। त्यस्तो नभएदेखि त तपाईँले फाइबर पनि प्रयोग गर्न सक्नुहुन्थ्यो। होइन भने अहिले तपाईँले केवल शतावरी म्याक्स मात्र प्रयोग गर्नु, किनकि यसले बच्चा सानै भए पनि त्यसले त्यति केही फरक पार्ने भएको भएन। त्यो कारणले शतावरी म्याक्सलाई प्रयोग गर्नु। बाँकी अन्य प्रोडक्ट्सलाई बच्चा अलिकति ठुलो भएपछि बल्ल तपाईँले लिनुहोला। ग्यानोडर्माको मूल्य कति पर्छ भन्नुभएको छ, यसको डिपी प्राइस 1490 हो, बाँकी एमआरपी लगभग 1700 लमसम छ। त्यस्तै युजर लमसमजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, सन्चै आरामै हुनुहुन्छ सर? एकजनालाई घाउ आएको छ, बाहिर घाउ सन्चो भयो, भित्र हड्डी दुखेको छ, किन कुन सप्लिमेन्ट प्रयोग गर्ने? अब भित्र कहीँ इन्फेक्सन छ भने एक त कुर्कुमिन प्लस प्रयोग गर्नु, कुर्कुमिन प्लसलाई प्रयोग गर्नु।
अर्को बाँकी हड्डीमा भन्नुभएको छ, अब हड्डीमा त्यस्तो केही प्रकारको समस्या हो त्यस्तो लाग्छ भने तपाईँले क्याल्सियम प्रयोग गर्नु, क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुनेछ। कुर्कुमिन प्लसलाई बिहान बेलुका 2 पटक र क्याल्सियमलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक। अब घाउ भरिनलाई यदि गाह्रो भइरहेछ भने तपाईँले अर्को नोनीलाई पनि प्रयोग गर्दा बेटर हुन्छ। नोनीलाई पनि खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। युजर लमसङको अर्को क्वेसन छ, सर टिमबाट 2100 2600 पुगेपछि आफूले पनि बिलिङ गर्नुपर्छ र? यदि तपाईँको त्यही महिनामा तपाईँको बनेको बोनस त्यही महिना चाहनुहुन्छ भने आफ्नो सेल्फमा तपाईँको कमसेकम 40 पिबी हुनु पर्यो हैन। 2100, 2100, 2600, 2100 भनेको सिल्भर डाइरेक्टर मेन्टेन गर्दै हुनुहुन्छ भने हो, 2100 होइन 2001 पिबी कुरा गर्नुभयो होला, 2001 पिबी ब्रोन्ज डाइरेक्टर मेन्टेनको लागि भने 2600 पिबी टिम बिल्डिङ बोनसको लागि हो। त यो मेन्टेन भएपछि पनि तपाईँले सेल्फमा पर्चेज छैन भने त्यो महिनाको बोनस होल्ड भएको हुन्छ। अब फेरि पछि जहिले पनि गर्नुहुन्छ एकट्ठा जोडेर त गएको हुन्छ, तर त्यो महिनामा चाहिँ तपाईँको होल्ड भएको हुन्छ, यति मात्र हो। त्यही महिना पाउनुको लागि चाहिँ बिलिङ गर्नै पर्यो। विष्णु गौतमजीको छ, गुड मर्निङ सर नमस्ते, पाचन क्रियालाई मजबुत गर्नको लागि स्वस्थ गर्नको लागि के दिने भन्नुभएको छ। त्यसको लागि तपाईँले नम्बर 1 त नुन नै प्रयोग गर्नु, अर्को तपाईँले एलोभेरा, अर्को तपाईँले आँवला, यो 3 प्रोडक्ट्सलाई लिनुहोला। खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक लिनु, नुनलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै सुमन लामाजीको क्वेसन छ, गुड मर्निङ सर, डिटर्जेन्ट पाउडरमा चाहिँ बेसारको डेमो देखाउन मिल्छ कि नै भन्नुभएको छ। अब यो गरेर हेर्नु है, किनकि हर अलग अलग प्रोडक्ट्सको अलग अलग आफ्नो प्रतिक्रियाहरू हुन्छ। बाँकी एकपटक गरेर हेर्नु बेटर कुन चाहिँ के हुन्छ, आफूले पनि एकपटक प्रयोग गरेर हेर्नु, जहाँसम्म लाग्छ गर्न पनि सकिन्छ, गरेर हेर्नु होला। युजर लमसमजीको गुड मर्निङ सर, मलाई हजुरको वाट्सएप नम्बर पठाइदिनु भन्नुभएको छ। वाट्सएप नम्बर हुन त कैयौँ भिडियोको कमेन्ट बक्समा पनि दिएको छ, 9917155902 +91 गरेर +91 गरेर पनि गर्न सक्नुहुन्छ, अथवा 9819202230 यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। युजर लमसमजीको छ, गुड मर्निङ सर, कति कति महिनासम्म खानुपर्छ भन्नुभएको छ। युरिक एसिडको भिडियो हेरेर होला। अब यो तपाईँमाथि निर्भर हुन्छ, कसैलाई चाँडै नै रिजल्ट आउँछ, कसैलाई अलिकति टाइम लाग्छ। यो तपाईँको शरीरको प्रकृति, तपाईँको खानपान, तपाईँको चिन्तन, यो सबैमाथि निर्भर हुन्छ। तपाईँको हिँडडुल आदि आदि कस्तो छ त्यो प्रकार पनि हुन्छ, त्यो हिसाबले पनि हुन्छ। हो त्यो कारणले तपाईँमाथि नै निर्भर हुने भएको कारणले पहिला तपाईँले आफूले गर्नुहोला। कति समयमा ठिक हुन्छ यो तपाईँको खानपानमाथि पनि निर्भर हुन्छ। बाँकी यति हो कि जबसम्म, किनकि यसको अर्को कुनै विकल्प आउँदैन। यदि दबाई मेडिकल साइन्समा तपाईँले दबाई सुरु गर्नुभयो भने त्यो जिन्दगीभर खाइरहनु पर्ने हुन्छ हैन। हो त्यो कारणले लगातार अलिकति लामो समयसम्म पर्याप्त रूपमा पानी पिउनु, यो सब भनेको यहाँ प्रोडक्ट्सलाई प्रयोग गर्नु, 4-5 महिनामा पनि तपाईँको राम्रो रिजल्ट आउन सक्छ। सङ्गीता लमसमजीको क्वेसन छ, डाउनलाइनमा एकैचोटि 6 जना बनाउने कि सबलाई एउटै लेयरमा डाउनलाइनमा लगे के हुन्छ भन्नुभएको छ। अब डाउनलाइन एउटै लाइनमा लानुभयो भने तपाईँलाई बिस्तारै बिस्तारै कमिसन्स आउनलाई गाह्रो हुन्छ, ठिक छ। किनभने अब मानौ यो व्यक्ति, अब यो 6 जना यता यता छ, यो 6 नै जनाले 100 100 पिबी गऱ्यो भने, 100 100 पिबी गऱ्यो भने तपाईँको चाहिँ टोटल 100 100 600 पिबी हुन्छ, 6 जनाले 100 पिबी गऱ्यो भने। त्यो कारण तपाईँको लेभल 8% हुन्छ, तलतिर सबैजना 5%मा हुन्छन्। र तपाईँ आफ्नो सेल्फबाट 8% पाउनुहुन्छ, तपाईँको यो टिमबाट 3% पाउनुहुन्छ, किनकि तलतिर 5%, तपाईँको बिचमा तपाईँ 8% भनेपछि 3 र 5 र 8को बिचमा 3%को ग्याप भयो, यो तपाईँले पाउनुहुन्छ, 8% र 3% पाउनुहुन्छ। त यसरी यो ग्याप हुन्छ। अब यसो सट्टा तपाईँको एउटै यो सबै व्यक्ति एउटै ग्रुपमा हाल्नुभयो भने यो अब यो पनि तपाईँ 8% पुग्दा पुग्दै यो पनि 8% पुग्छ भनेपछि तपाईँले टिम तलतिर टिमबाट बोनस पाउनुहुन्न हैन। त सो एउटै अब कुल मिलाएर तपाईँले एउटैमा पनि हाल्ने होइन, अलग अलग फलाउने पनि होइन, अलग अलग लेयरमा अलग अलग सर्कलका व्यक्तिहरूलाई अलग अलग लेयरमा हाल्ने हो, अलग अलग ग्रुपमा हाल्ने हो। यही चिजलाई तपाईँले ध्यान राख्नु। एकै आपसमा चिनेका व्यक्तिहरू एकै सर्कलका छन् भने एउटै लाइनमा हाल्ने होइन भने अलग अलग सर्कलका छन् र एउटै लाइनमा पनि हाल्नुभयो भने चाहिँ तपाईँको फेरि बेकुफी हुन सक्छ।
त साथीहरू, यो भिडियो पनि आवश्यक छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टै व्यापतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन द्वारा अनमा गएर क्लिक गर्नुहोला, भिडियो पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.